बीमा प्राधिकरणको अध्यक्षमा नियुक्त भएको छोटो समयमै शरद ओझा पदबाट निलम्बित भएका छन्। सोमबार साँझ बसेको मन्त्री परिषद बैठकले उनीमाथि छानबिन गर्न समिति गठन गर्ने निर्णय गरेसँगै स्वतः पदबाट निलम्बित भएका हुन्। बीमा ऐन 2079 को दफा 12 को उपदफा 3 अनुसार अध्यक्ष वा सदस्यमाथि छानबिन समिति गठन भएमा उनीहरू स्वतः निलम्बनमा पर्ने प्रावधान छ। सरकारले पूर्व न्यायाधीश कृष्ण गिरीको नेतृत्वमा 3 सदस्यीय समिति गठन गरेको छ। समितिमा सदस्यका रूपमा कपिल देव ओली र जीवन प्रकाश सिटौला छन्। ओझामाथि फर्जी कागजात प्रयोग गरी बीमा प्राधिकरणको अध्यक्षमा नियुक्ति लिएको आरोप लागिरहेको छ। सो विषयमा सर्वोच्च अदालतमा रिट दायर भइसकेको छ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समेत छानबिन गरिरहेको छ। अब छानबिनबाट उनी दोषी ठहरिएमा उनी बर्खास्त समेत हुनेछन्। ओझालाई सरकारले 2081 फागुन 12 गते प्राधिकरण अध्यक्षमा नियुक्त गरेको थियो। ओझासँग प्राधिकरणका लागि आवश्यक पर्ने भन्दा फरक योग्यता रहेको, बीमा ऐनले तोकेको विज्ञता नभएको र उनले पेश गरेको अनुभव सम्बन्धी कागजात सही नभएको भन्दै सर्वोच्च अदालतमा रिट परेको थियो। बीमा ऐनको दफा 12 को व्यवस्था अनुसार सरकारले छानबिन समिति गठन गरेको हो। नेपाल सरकारले अध्यक्ष वा सदस्यलाई पदमुक्त गर्नु परे उच्च अदालतका अवकाश प्राप्त न्यायाधीश अध्यक्ष र बीमा वा आर्थिक क्षेत्रमा कम्तीमा 10 वर्ष अनुभव भएका व्यक्तिबाट 2 जना गरी 3 सदस्यीय छानबिन समिति बनाउने समितिको सिफारिसमा पदमुक्त गर्न सक्नेछ। ऐनको दफा 12 मा भनिएको छ। उक्त दफामा भनिएको छ, छानबिन समिति गठन भएपछि छानबिनको अवधि समाप्त नभएसम्मका त्यस्तो व्यक्ति स्वतः निलम्बन हुनेछ। समितिको कार्यकाल बढीमा 3 महिनाको हुने व्यवस्था ऐनमा छ। दोहोरो परीक्षण नगरी ओझाले पेश गरेका कागजातकै आधारमा नियुक्ति गरिएको भन्दै अख्तियारले अर्थ मन्त्रालयबाट कागजात झिकाइसकेको छ। ओझाको नियुक्ति गैर कानूनी भन्दै बदरको मागसहित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, अर्थ मन्त्रालय, सिफारिस समिति र ओझालाई विपक्षी बनाई गत 17 चैतमा इन्दिरा धमलाका तर्फबाट सर्वोच्च अदालतमा समेत रिट दायर गरिएको थियो। त्यसको 3 दिनपछि 20 चैत्रमा न्यायाधीश नहकुल सुवेदीको इजलासले सरकारका नाममा कारण देखाउ आदेश जारी सहित दुवै पक्षलाई छलफलका लागि बोलाएको थियो। पछिल्लो पटक 5 जेठ 2082 मा प्रधान न्यायाधीश प्रकाश मानसिंह राउत र न्यायाधीश नित्यानन्द पाण्डेको इजलासले ओझालाई अध्यक्षमा नियुक्ति गर्नका लागि आधार सम्बन्धी कागजात पेश गर्न आदेश दिएको छ। अख्तियारमा पनि ओझाको नियुक्ति विरुद्ध उजुरी परेको थियो। प्रारम्भिक छानबिनमा ओझाले पेश गरेका कागजातमा कैफियत देखिएपछि अख्तियारले विस्तृत अनुसन्धान अघि बढाएको हो। विभिन्न कार्यालय एवं कम्पनीमा काम गरेको भनी ओझाले पेश गरेका कागजातको वैधताबारे अख्तियारले सम्बन्धित कार्यालय कम्पनीलाई पनि यसबारे खुलाइदिन भन्दै पत्र पठाइसकेको छ। पत्र पठाइएकामा सम्बन्धित कार्यालय कम्पनीबाट विवरण आउने क्रम जारी रहेको र विस्तृत अनुसन्धान भइरहेको अख्तियारका अधिकारीले बताएका छन्। ओझाले सामाजिक तथा सुरक्षा सामग्री खरिद गर्ने विदेशी कम्पनीको स्थानीय एजेन्टका रूपमा समेत काम गर्ने ट्रिनिटी एक्जिम प्रालीमा 18 अक्टोबर 2019 देखि 16 नोभेम्बर 2021 सम्म सिनियर म्यानेजर, नेपाल सरकार मातहतको लगानी बोर्डमा 15 जनवरी 2024 देखि 23 मे 2024 सम्म पार्ट टाइम कन्सल्टेन्ट, नेपाल उद्योग परिसंघ CNI मा 11 मे 2024 देखि पोलिसी एक्सपर्टका रूपमा नेपाल उद्योग वाणिज्य महासंघमा काम गरेको पनि अनुभव पेश गरेका छन्। ओझाले Nepal Academy of Tourism and Hotel Management Natham कलेजमा जनवरी 2017 देखि नियुक्ति हुँदाका बखत 2025 सम्म रिसोर्स फ्याकल्टीमा तथा डिसेम्बर 2022 देखि 2024 सम्म SAIM सायम कलेजमा अध्यापन गरेको अनुभव सहितको कागजात पेश गरेको देखिन्छ। उनले चाणक्य मिडिया प्रालीमा 16 डिसेम्बर 2021 देखि 22 जनवरी 2025 सम्म सिनियर म्यानेजर भएको अनुभवको कागजपत्र पनि पेश गरेका छन्। यसै 27 वैशाख 2080 देखि नियुक्ति हुँदाका बखतसम्म सूचना तथा प्रसारण विभागबाट पेश प्रतिनिधि रहनुका साथै देश संचार मिडियामा 17 नोभेम्बर 2017 देखि 16 अगस्त 2018 सम्म काम गरेको उल्लेख छ। ओझाले प्रशासनिक मिडियामा 1 माघ 2073 देखि कार्तिक 2074 सम्म प्रबन्धक र 1 कार्तिक 2070 देखि 2072 को कार्तिकसम्म व्यवस्थापन अधिकृतमा काम गरेको पनि प्रमाणपत्र पेश गरेका छन्। राजधानी कलेजमा 2018 देखि 27 डिसेम्बर 2024 सम्म, एपेक्स कलेजमा जनवरी 2017 देखि 23 सेप्टेम्बर 2024 सम्म र इम्पेरियल कलेजमा अप्रिल 2018 देखि सेप्टेम्बर 2024 सम्म अध्यापन गरेको अनुभव पत्र पनि ओझाले प्राधिकरण अध्यक्षका लागि योग्यताका कागजात अन्तर्गत पेश गरेका छन्। ओझाले पेश गरेका कागजातको दोहोरो परीक्षण नगरिएको, उनको अनुभव बीमासँग सम्बन्धित नरहेको र ती कागजातको प्रमाणीकरण पनि एक सदस्यीय समितिबाट भएकाले अनुसन्धान आवश्यक रहेको अख्तियारमा दायर उजुरीमा उल्लेख छ। बीमा ऐन 2079 को दफा 8 मा बीमा प्राधिकरणको अध्यक्ष वा सदस्यका लागि बीमा, मौद्रिक, बैंकिङ, वित्तीय, वाणिज्यशास्त्र, व्यवस्थापन, जनप्रशासन, तथ्याङ्क शास्त्र, गणित वा कानूनमा कम्तीमा स्नातकोत्तर वा सो सरहको उपाधि हासिल गरी सम्बन्धित क्षेत्रमा कम्तीमा 5 वर्षको उच्च व्यवस्थापकीय कार्य अनुभव हासिल गरेको लगायत योग्यताका आधार निर्धारण गरिएको छ। तर ऐन विपरीत ओझालाई अध्यक्ष नियुक्त गरिएको दाबीसहित अख्तियारमा उजुरी र अदालतमा रिट दायर भएको हो। नागरिकतामा गैरकानूनी रूपमा जन्ममिति सच्याएको, नागरिकता र राहदानीमा जन्ममिति सच्याउनकै लागि केरमेट र जालझेल गरेको तथा त्यसकै आधारमा सरकारी सेवामा रहेर लाभ लिएको अभियोगमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व गृह सचिव समेत रहेका प्राधिकरण अध्यक्ष सूर्यप्रसाद सिलवाल विरुद्ध 24 मङ्सिर 2081 मा विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको थियो। मुद्दा दायर भएपछि उनी निलम्बनमा परेका थिए। निलम्बनकै बीच सिवालको कार्यकाल सकिएको थियो।